ओके, नमस्कार मित्रहरू। आजको क्लासमा हामीले कानुनी राज्यसँग सम्बन्धित विषयवस्तुको बारेमा बुझ्नेछौँ। ओके, यो कानुनी राज्यको अवधारणा उल्लेख गर्दै यसको महत्त्व, साथै यसको महत्त्व लेख्दै र नेपालमा कानुनी शासनको अवस्था कस्तो छ भन्ने प्रश्न रहेको छ। कानुनी राज्यको अवधारणा उल्लेख गर्दै यसको महत्त्व साथै नेपालमा कानुनी शासनको अवस्था कस्तो छ भन्ने यो प्रश्नको बारेमा हामीले छलफल गर्दैछौँ। सर्वप्रथम हामीले कानुनी राज्य भनेको के हो त्यो कुरा बुझ्नु जरुरी छ। ठिक छ। कानुनी राज्य भनेको के रहेछ भने नेपाल पनि के हो त कानुनी राज्यको अवधारणा अवलम्बन गरेको देश हो क्या। नेपाल के हो? कानुनी राज्यको अवधारणा गरेको देश हो। ठिक छ। यो भनेको के हो भने कानुनको शासन बमोजिम सञ्चालन भएको राज्य के हो त? कानुनी राज्य हो। कानुनको शासन बमोजिम कानुनको शासन सञ्चालन भएको राज्य के हो? कानुनी राज्य हो। जहाँ चाहिँ कानुनको सर्वोच्चता हुन्छ, संवैधानिक सर्वोच्चता हुन्छ, नागरिक सर्वोच्चता हुन्छ भने त्यो राज्य के हो? कानुनी राज्य हो। ठिक छ। लोकतान्त्रिक विधिबाट बनेको कानुन हुन्छ नि, जो लोकतान्त्रिक विधिबाट बनेको कानुन शासक र शासितलाई बराबरी तौरले लागू हुन्छ भने त्यस्तो राज्यलाई के भन्छ? कानुनी राज्य भनिन्छ। जहाँ शासक र शासितका लागि कानुन के हुँदैन? फरक फरक हुँदैन। शासक र शासित के हुन्छन्? इक्वाल हुन्छन्। शासक र शासितका लागि चाहिँ कानुन अलग अलग हुँदैन, कानुन सबैलाई लाग्छ। ठिक छ। कानुन सबैका लागि बराबर हुन्छ, कानुनभन्दा माथि कोही पनि हुँदैन। हो, यस्तो कन्सेप्ट भनेको के हुन्छ? कानुनी राज्यमा हुन्छ। यो कानुनी राज्यमा के हुन्छ भने शासन चाहिँ व्यक्तिद्वारा सञ्चालित हुनु हुँदैन, शासन व्यक्तिद्वारा सञ्चालित हुनु हुँदैन, यो विधिद्वारा सञ्चालित हुनुपर्छ, कानुनद्वारा सञ्चालित हुनुपर्छ भन्ने मान्यतामा आधारित छ। शासन विधिद्वारा र कानुनद्वारा सञ्चालित हुनुपर्छ र यो चाहिँ व्यक्तिद्वारा सञ्चालित हुनु हुँदैन। ठिक छ। अनि कानुनको अगाडि, कानुनको दृष्टिमा सबै समान हुनुपर्छ भनेको, कानुनको अगाडि सबै समान हुन्छन्, कानुनभन्दा माथि कोही पनि हुँदैन। कानुनको के हुन्छ? सर्वोच्चता हुन्छ, संवैधानिक सर्वोच्चता हुन्छ। ठिक छ। कानुनभन्दा माथि कोही पनि हुँदैन, कानुन सबभन्दा माथि हुन्छ, कानुनको अन्डर सबै चिज हुनुपर्छ भन्न खोजेको। त्यो राज्य के रहेछ? कानुनी राज्य। ठिक छ, बुझ्यो नि? हो, यो कानुनी शासन, यो राज्यको अवधारणा विश्वमा सर्वप्रथम कहाँबाट आयो भन्ने हुन्छ। कानुनी राज्यको अवधारणा विश्वमा चाहिँ म्याग्ना कार्टाबाट आयो। 1215 जुन 15 जो म्याग्ना कार्टा जारी भयो, त्यो म्याग्ना कार्टामा के हुन्छ भने राजाले पनि कानुन जान्नु र मान्नुपर्छ भन्ने कुरा उल्लेख गरेको थियो। राजाले कानुन जान्नु र मान्नु पर्दछ, नागरिक राजाद्वारा सञ्चालित हुने होइन, विधिद्वारा र कानुनद्वारा सञ्चालित हुनुपर्छ भन्ने व्यवस्था थियो। ठिक छ। त्यहाँ के भन्नु थियो भने no taxation without representative, no taxation without representation वा रिप्रेजेन्टेटिभ्स। ठिक छ। र नो एक्सपेन्डिचर विदाउट लेजिस्लेटिभ भन्ने सिद्धान्त थियो, हैन? हो, यसरी हामीले यो कन्सेप्ट विश्वबाट आयो, के अरे विश्वव्यापी रूपमा यसरी आयो भने त्यसरी गौर 1688 गौरवमय क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, रुसी क्रान्ति, हैन, भारतीय स्वतन्त्रता सङ्ग्राम, फ्रान्सेली राज्य क्रान्तिलाई पनि कानुनी राज्य वा शासनको अवधारणाको रूपमा हामीले विश्वमा लिन सक्छौँ। अर्को चाहिँ मानव अधिकारको विश्वव्यापी घोषणापत्र जो 1948मा पारित भएको, हैन, मानव अधिकार संयुक्त विश्वव्यापी घोषणापत्र तेस्रो धारा भएको, त्यसलाई पनि चाहिँ के त कानुनी राज्यको अवधारणाको रूपमा लिन सकिन्छ भनेर भन्छ। र अमेरिकाको चाहिँ 1789को जो 7 धाराको लिखित संविधान छ त्यसलाई पनि यो कानुनी राज्यको अवधारणाको रूपमा हामीले बुझ्न सक्दछौँ। त्यसपछि नेपालमा के भयो, 1900 पहिला चाहिँ राजाहरू राणाहरूको चाहिँ के थियो, बोलीलाई मानिन्थ्यो, धर्म शास्त्रका कुराहरू, हैन, ग्रन्थका कुराहरूलाई पनि एउटा कानुनको रूपमा मान्ने गरिन्थ्यो भने त्यसपछि 1910मा चाहिँ जङ्गबहादुरको राणाको पालामा मुलुकी ऐन जारी भयो। त्यो मुलुकी ऐनले चाहिँ त्यसको शासन विकास सेवा प्रवाहलाई सञ्चालन गर्ने काम गर्यो। त्यसभन्दा पछाडि चाहिँ 2004मा चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004, 2007मा चाहिँ अन्तरिम शासन विधान, 15मा नेपालको संविधान लगायत 7वटा संविधान अहिले नेपालको वर्तमान संविधान 2019मा चाहिँ कानुनी राज्यलाई चाहिँ स्पष्ट रूपमा चाहिँ व्यवस्था गरेको पाइन्छ। अनि कानुनी राज्यको लाई कसरी स्पष्ट व्यवस्था गरेको छ भने संविधान नै मूल कानुन हो। धारा 1मा चाहिँ संविधान नै मूल कानुन हो भनेर उल्लेख गरेको छ। त्यसपछि सार्वभौम सत्ता, राजकीय सत्ता नेपाली जनतामा निहित छ। त्यसको चाहिँ सार्वभौम सत्ता, सबै शक्ति चाहिँ जनतामा निहित छ। जनता नै चाहिँ शक्तिको स्रोत हो, संविधान नै सर्वोच्च हो भनेर यसरी चाहिँ उल्लेख गरेको छ। ठिक छ। त्यसपछि चाहिँ धारा 16देखि चाहिँ 46सम्म 31वटा मौलिक हक चाहिँ उपचार सहितको संवैधानिक उपचार सहितका मौलिक हकको व्यवस्था गरेको छ भनेर हामीले चाहिँ यसरी सरस्वती यी कुराहरू बुझ्नुपर्छ। ठिक छ। हो। त्यसभन्दा पछाडि अब यो कुराहरू कानुनी राज्यको अवधारणालाई यसरी बुझिन्छ। अब 1885मा एबी डाइसीले चाहिँ यो कानुनी राज्यको अवधारणालाई अगाडि बढाएका हुन्। एबी डाइसीले चाहिँ 1885मा कानुनी राज्यको अवधारणालाई चाहिँ अगाडि बढाएका हुन्। उनले पुस्तक पनि लेखेका छन्, होइन? त्यसरी बुझ्नुपर्छ। त्यसपछि एबी डाइसीले के भनेका छन् भने कानुनी राज्यलाई कानुनको सर्वोच्चता, कानुनको अगाडि समानता र संविधान सामान्य कानुनको उपज हो भनेर चाहिँ यसरी चाहिँ यो कानुनी राज्यको अवधारणालाई चाहिँ स्पष्ट रूपमा बुझाएका छन्। कानुनी सर्वोच्चता भनेको कानुन सबभन्दा माथि हुन्छ, कानुनभन्दा माथि कोही हुँदैन, होइन? त्यसपछि चाहिँ कानुनको अगाडि समानता भनेको कानुनको दृष्टिमा सबै समान हुनुपर्छ, कानुनको अगाडि सबै समान छन् भन्ने कुरा हो। त्यसभन्दा अगाडि संविधान सामान्य कानुनको उपज हो भनेको छ। संविधान भनेको सामान्य कानुनको उपज हो भनेको छ। ठिक छ। विभिन्न ऐन कानुन, होइन? त्यसपछि चाहिँ र जनताबाट चाहिँ के त यो संविधानको चाहिँ स्रोत भनेको जनता हो। जनताबाट चाहिँ यो संविधान निर्माण भएको, संसदबाट निर्माण भएको, जनताको प्रतिनिधित्व गर्ने संस्था संसदबाट चाहिँ यो संविधान बनेको भन्ने कुराहरूलाई चाहिँ यसरी उल्लेख गरेको पाइन्छ। त्यसभन्दा पछाडि यसको महत्त्व भनेको छ। कानुनी राज्यको महत्त्व के हो भने कानुनी राज्यको महत्त्व भनेको के हो? संविधान बमोजिम शासन विकास र सेवा प्रवाह सञ्चालन गर्नु। संविधान बमोजिम के त शासन विकास सेवा प्रवाह सञ्चालन गर्नु। सामाजिक न्याय र सामाजिक के अरे न्याय समानतालाई चाहिँ प्रवर्धन गर्नु। सामाजिक न्याय र समानतालाई के त प्रवर्धन गर्न, लोकतान्त्रिक मूल्य मान्यताको संस्थागत विकास गर्न, मानव अधिकार र मौलिक हक अधिकारको संरक्षण र प्रवर्धन गर्न, त्यसपछि स्वेच्छाचारी र निरङ्कुश शासन पद्धतिको चाहिँ अन्त्य गर्ने कुराहरू छ, होइन? सबै वर्ग क्षेत्र समुदायले चाहिँ स्वतन्त्र रूपमा चाहिँ बाँच्न पाउने अधिकारको स्थापित गर्न यो कानुनी राज्यको अवधारणा चाहिँ के त स्थापित भएको छ भनेर यसरी हामीले यसको महत्त्वको रूपमा यसरी हेर्न सक्छौँ। अनि त्यसभन्दा पछाडि चाहिँ नेपालमा कानुनी शासनको अवस्था कस्तो छ भन्ने कुरा हुन्छ। यो यस्तो प्रश्न आयो भने, होइन, यो यस्तो प्रश्न आयो भनेपछि के कुरा ल्याउन सक्छौँ भने हामीले सकारात्मक र नकारात्मक कुरा ल्याउन सक्छौँ। अनि अहिले चाहिँ होइन नेपालको चाहिँ यो कानुनी शासनको अवस्थामा विधिको शासन सूचाङ्कमा नेपाल चाहिँ 0.52 को अवस्थामा छ। विधिको शासन सूचाङ्कमा नेपाल के छ 0.52 को अवस्थामा छ, होइन? भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचाङ्कमा चाहिँ 35औँ स्थानमा रहेको छ। हो, यसरी चाहिँ हामीले यो कुराहरू बुझ्छौँ। त्यसपछि कानुनको शासनमा चाहिँ के छ, नेपालको संविधानको धारा 1मा चाहिँ संविधान देशको मूल कानुन हो, संवैधानिक सर्वोच्चता, संविधान नै माथि हुन्छ भन्ने कुरा उल्लेख गरेको छ। अनि धारा 2मा के छ, सार्वभौम सत्ता, राजकीय सत्ता नेपाली जनतामा निहित रहने भन्ने कुराहरू उल्लेख गरेको छ। ठिक छ। त्यसभन्दा पछाडि आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार प्रयोग गर्ने गरी गैर आवश्यक नागरिकताको चाहिँ व्यवस्था गरेको छ। त्यसभन्दा पछाडि धारा 16देखि 46सम्म के त संवैधानिक उपचार सहितको चाहिँ मौलिक हकको चाहिँ व्यवस्था गरेको छ, होइन? त्यसपछि चाहिँ संवैधानिक हकको अन्तर्गत संवैधानिक निकाय अन्तर्गत राष्ट्रिय मानव अधिकार आयोग लगायतको चाहिँ व्यवस्था गरेको छ भने हामीले यसरी बुझ्ने पर्दछ। ठिक छ। यो हाम्रो चाहिँ सकारात्मक पोइन्टको रूपमा हामीले बुझ्नुपर्छ। र तीन तहको अदालत छ, होइन? तीन तहको अदालतको व्यवस्था गरेको छ, जसबाट चाहिँ न्याय सम्पादनका कार्यहरू सञ्चालन भइरहेको अवस्था छ। अनि त्यसपछि चाहिँ स्वतन्त्र निष्पक्ष न्यायपालिकाको व्यवस्था छ, त्यो कुराहरू बुझ्यौँ। अनि त्यसपछि न्यायिक पुनरावलोकनको व्यवस्था छ, त्यो कुराहरू पनि चाहिँ कानुनको शासन हो। त्यसपछि शक्ति पृथकीकरण, सन्तुलन, नियन्त्रण को व्यवस्था छ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका बीच शक्ति पृथकीकरण, नियन्त्रण, सन्तुलनको व्यवस्था छ, जहाँ चाहिँ स्वेच्छाचारी र निरङ्कुश शासन पद्धतिको अन्त्य हुनुपर्छ र सबै उनीहरूले चाहिँ आफ्नो अधिकार क्षेत्रभित्र रहेर काम गर्नुपर्छ भन्ने कुरा उल्लेख गरेको छ। यसलाई चाहिँ कानुनी शासनको सकारात्मक पोइन्टको रूपमा हामीले यसरी लेख्न सक्छौँ। अब यसको नकारात्मक पोइन्टको रूपमा हामीले कसरी लेख्न सक्छौँ त? नकारात्मक पोइन्टको रूपमा चाहिँ के छ त भने हैन, अनि चाहिँ वर्षौँसम्म चाहिँ के भएका छन् भने मुद्दाहरू चाहिँ वर्षौँसम्मका मुद्दाहरू चाहिँ जो अदालतमा मुद्दाहरू फर्स्युट हुन सकेको अवस्था छैन, हैन। अदालतले आफ्नो कार्य सम्पादन समयमा सम्पन्न गर्न सकेको छैन, हैन। त्यसपछि चाहिँ अनि चाहिँ निष्पक्ष, तटस्थ, सक्षम, स्वच्छ न्याय सम्पादन हुन सकेको छैन। अनि बनेका कानुनको चाहिँ पूर्ण पहिला पहिलो कुराहरू चाहिँ पूर्ण रूपमा चाहिँ कानुन बन्न, छाता कानुनको रूपमा, मेटा पोलिसीका रूपमा चाहिँ कानुन बन्न सकेको अवस्था छैन र बनेको कानुनको पनि पूर्ण रूपमा कार्यान्वयन हुन सकेको अवस्था छैन, हैन। अनि चाहिँ कानुन कार्यान्वयनको पक्षलाई चाहिँ प्राथमिकता दिन सकेको छैन। जनताको हक हित र कल्याणको विषयलाई चाहिँ राज्यले प्राथमिकता दिन सकेको अवस्था छैन, हैन। गरिबी, भोकमरी, बेरोजगारी जस्ता समस्याले ग्रसित रहनुपर्ने अवस्था रहेको छ, हैन। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग अनि राष्ट्रिय सतर्कता केन्द्रले चाहिँ आफ्नो भूमिका चाहिँ प्रभावकारी रूपमा चाहिँ निर्वाह गर्न नसकेको अवस्था छ भनेर हामीले यसरी भन्न सक्छौँ। अनि चाहिँ न्याय सम्पादन गर्ने निकायले चाहिँ समय, सहकार्य, साझेदारी र सहकार्यात्मक वातावरण सिर्जना नगरेको अवस्था पनि हामीले यसरी बुझ्न सक्छौँ, हैन। त्यसरी हुन्छ। अनि चाहिँ त्यसमा चाहिँ न्यायालय नभएको जस्तो महसुस भएको छ। अनि न्यायालयमा पनि राजनीतिक हस्तक्षेप छ, अनि चाहिँ त्यहाँ दबाब छ, प्रभाव छ, होइन। राजनीतिक नियुक्तिका भागबण्डाका कुराहरू चाहिँ सिर्जना भएको अवस्था छ भनेर हामीले यसरी कानुनी राज्यको कानुनी शासनको अवस्थालाई यसरी स्पष्ट रूपमा यसरी हामीले व्याख्या गर्न सक्दछौँ। ठिक छ साथीहरू, बुझ्नुभयो नि? कानुनी अवधारणा भनेको के हो भने कानुनभन्दा माथि कोही हुँदैन, कानुनको अगाडि सबै समान छ। कानुन चाहिँ के अरे देशको शासन विकास सेवा प्रवाह चाहिँ विधिद्वारा सञ्चालित हुनुपर्छ, कानुनद्वारा सञ्चालित हुनुपर्छ, एकजना व्यक्तिले सञ्चालन गर्न सक्दैन भन्ने कुरा छ। कानुन सम्प्रभुको आदेश हो, होइन। कानुनी सर्वोच्चता हुनुपर्छ, कानुनको अगाडि समानता हुनुपर्छ, संविधान सामान्य कानुनको उपज हो भन्ने कुराहरू उल्लेख गरेको छ भनेर हामीले यसरी सशक्त रूपमा चाहिँ यो कानुनी राज्यको अवधारणाको बारेमा हामीले यसरी यो प्रश्नलाई सल्भ गर्यौँ। ओके साथीहरू, हस्, धन्यवाद।